आजको भिडियोमा तपाईहरुलाई म welcome गर्न चाहन्छु र आजको भिडियोमा चाहिँ अब एकदमै मौरी पालक किसानहरूलाई चाहिँ एकदमै दुखद खबर छ। एकदमै आज दुखद भिडियो लिएर चाहिँ म उपस्थित भएको छु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यो मौरीको घार आजभन्दा 2 महिना अगाडि लगभग मौरी आएको मैले भिडियो पनि अपलोड गरेको छु। त्यो भिडियो तपाईहरु हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा चेक गर्न सक्नुहुन्छ, मैले त्यहाँ लिङ्क राखिदिनेछु। र त्यही घार आज देख्न सक्नुहुन्छ, यो घार मौरी बिचमा परेको छ साथीहरू। हो साथीहरू, बिचमा परेको छ। कहाँनिर अब कसले विष हालिदियो त्यो त थाहा भएन, कहीँ छेउछाउ अब तोरीबारी, अहिले तोरीको सिजन होइन, तोरीमा कसैले विष हालिदियो, त्यसकारण यो घार बिचमा परेको छ साथीहरू। एकदमै दुःखद खबर छ। मौरीहरू जम्मै मरिसक्यो साथीहरू लगभग मलाई लाग्छ। अब म यहाँनिर खोलेर हेर्न चाहन्छु मौरीहरूको हाल अवस्था के छ त। भित्र मौरीहरू अब बिचमा त पर्यो, बिचमा परिसकेको मौरीको हालत के छ अब, अथवा रानो मरेको छ कि छैन त्यो म अब हेर्न चाहन्छु साथीहरू। सो अब भित्र हेरौँ साथीहरू। देख्न सक्नुहुन्छ त्यो मौरी आएको घार जुन डुँडमा आएको थियो, लगभग 2 महिना भएको हुनसक्छ मेरो अनुमानमा यो। र त्यो घार चाहिँ यही हो, त्यो डुँड यही हो। अब हामी यसलाई चाहिँ खोलेर हेर्छौँ यहाँभित्र मौरीको अवस्था चाहिँ के छ त, यो अब कहिले बिचमा पर्यो होइन। देख्न सक्नुहुन्छ साथीहरू, एउटा दुईवटा तिनवटा चारवटा चाहिँ चाका पनि लगाइसकेको रहेछ मौरीहरूले, देख्न सक्नुहुन्छ। यो अब यिनीहरूको यस्तो बिजोग भएको छ नि, देख्न सक्नुहुन्छ। यहाँ बच्चा हुर्किरहेछ है, यो बच्चा पनि यिनीहरूले हुर्काउनु पाएनन्, अब बिखमा परि त गयो होइन। र यहाँनिरको त यो दृश्य देख्नुभयो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मौरी यसरी मरेर भुर्कुटै भएको छ। हेर, एक दुईवटा त अझै जिउँदो छ, यिनीहरू खोजिरहेको छ बिचरा, के गर्नु यो के गर्नु हेर्नु त कस्तो माया लाग्दो तरिकाले सबै मरेर भुर्कुटै भयो साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो तरिकाले यो बिचमा पऱ्यो नि साथीहरू, देख्न सक्नुहुन्छ। मौरी अलिअलि त यहाँ अझै पनि जिउँदैछ साथीहरू, यो देख्न सक्नुहुन्छ। यो मौरी एकदमै जिउँदैछ, फ्रेस मौरी छ यो। तर विडम्बना साथीहरू, बिचमा पऱ्यो मौरी, मौरीलाई बचाउन सकिएन। अब के गर्नु, अब किरा लाग्छ, अब बाली नानी लगाएको हुन्छ, अब विषादी पनि प्रयोग गर्नै पर्छ आखिरमा। तर अब हामीले आफ्नो फाइदाको लागि हेरेर देख्न सक्नुहुन्छ साथीहरू। अब यो घार मात्रै मरेको हुन सक्दैन साथीहरू, यो गाउँैभरि अब कति मऱ्यो नि, मौरी मर्छ, यस्ता भमरा खालका यी साना किराहरू, मौरी किरा जात न हो, अब यस्ता किराहरू कति मर्छन् एकचोटि तपाईँले विष लगाइदिनु भयो भने। यो अझै अब यो बढ्दो विषादीको प्रयोगको कारण देख्न सक्नुहुन्छ। अब यो एक घार त भुर्कुटै भयो है, देख्न सक्नुहुन्छ। यो मौरी बिचरा अब यो के गर्नु यस्तो, यो अब देख्न सक्नुहुन्छ दुई चारवटा त अझै पनि जिउँदै रहेछ। अब यो हाँस्नु न रुनुको अवस्थामा चाहिँ अहिले आइपुगेको छौँ साथीहरू हामी। अब यो घार डुँडलाई चाहिँ म त्यहाँनिर लगेर टकटकाएर हेर्नेछु, यहाँभित्र बा रानोहरू जिउँदो पो छ कि, रानो जिउँदो छ भने त हामीले अर्को बढी मौरी भएको घारलाई चाहिँ विभाजन पनि गर्न सकिन्छ। एउटा रानी भेट्न सकियो भने रानी जिउँदो छ कि मरेको छ त्यो हामी अब हेर्नेछौँ। टक्क बोकेर लानेछु। अब के गर्नु, यो अब रुएर पनि नहुने हाँसेर पनि नहुने अवस्थामा चाहिँ म पुगेको छु साथीहरू। यत्रो मेहनत जम्मै अब खाडीमै गयो, खेरै गयो, अब ठिकै छ। सक्नुहुन्छ साथीहरू, म यहाँनिर मौरीको यो घारलाई चाहिँ लिएर यहाँनिर आइसकेको छु। आमामा देख्न सक्नुहुन्छ साथीहरू, बिजोगै भएको रहेछ, यो त हरि बिजोगै भएको साथीहरू, देख्न सक्नुहुन्छ। हेर त यो के चाहिँ अब यो के न केही गर्न सकिन्छ होइन, यो जम्मै मऱ्यो नि। अब देख्न सक्नुहुन्छ यो जम्मै बिचमा परेर मरेको मौरी। अलिअलि मौरी त अझै पनि जिउँदै छन्। अब यिनीहरूको चाहिँ के गर्नु, यो अब जिउँदै भएको कामै छैन। अब यो यिनीहरूलाई चाहिँ म भुइँमा बिस्तारै टकटकाएर हेर्नेछु, यहाँनिर रानी जिउँदै पो छ कि। यसलाई मैले यसरी घोप्टाएँ, ल देख्न सक्नुहुन्छ साथीहरू। अब यो चाका हेरेर त बिजोगै छ, यहाँ बच्चाहरू अझै जिउँदै छन्, बच्चाहरू जिउँदै छैन, मरिचिसकेका छन् साथीहरू, बच्चा मर्न चाहिँ। अब यहाँनिर म रानी मौरीलाई चाहिँ खोज्ने कोसिस गर्नेछु। हेर यो बिजोग हेर, यो के गर्नु अब यो सबै। अब यो देख्न सक्नुहुन्छ अलिअलि त मौरी जिउँदैछ है साथीहरू, अलिअलि मौरी जिउँदैछ। मलाई लाग्छ यहाँनिर रानी छैन नै होला, रानी छैन होला साथीहरू। रानी मौरी भनेको अलिकति ठुलो हुन्थ्यो।
मौरी पनि साथीहरू यो एकदमै राम्रो जातको थियो क्या साथीहरू। यो के भन्ने अब कुन जात, अब यो कुन जात हो मलाई थाहा छैन, सेरोना नै होला, सेरोना चाहिँ, तर सानो सानो क्या साथीहरू एकदमै। यसको चाहिँ मौरी यो एकदमै दबाई हुने खालको। यहाँ देख्न सक्नुहुन्छ यो हेर, यो मौरीको बिजोगै हेर्न अब सकिएन क्या यहाँ। यो मौरीले अब मरेपछि त बोकेर लान्छ नि, हेर्नु त यो बिचरा अब यहाँ बोक्न खोज्दैछ। यिनीहरूको बिजोग भयो, मर्ने त मरेर गइगयो। तर साथीहरू रानी मौरी यहाँ छ जस्तो मलाई लागेन, रानी मौरी छैन साथीहरू। त्यही हो साथीहरू, अब यहाँ फेरि यो हामी एकचोटि चाका हेरौँ के कस्तो छ। बिचराहरू मरेर गइ त हाले, अब के गर्नु मर्नेलाई त। एउटा दुईवटा तिनवटा चारवटा चाका साथीहरू, चारवटा चाकामा देख्न सक्नुहुन्छ यो बच्चा बिजोग तरिकाले यिनीहरू मरेको छ। यता बच्चा नै हुर्काउनु पाएन क्या साथीहरू यसले। तर रानी मौरी मैले भेटिनँ, रानी मौरी छैन। तर अब यिनीहरू मौरी यो यति थोरै छ देख्न सक्नुहुन्छ यहाँ, लगभग यो आधी कुरुवा होला, आधी कुरुवाको हाराहारीमा चाहिँ यो घारमा मरेको हुनु छ होइन। अरू मौरीहरू चाहिँ के हुन्छ भने उनीहरू अब विष खान्छ, विष खाइसकेपछि विषमा त्यो विष खान्छ भन्नाले प्रत्यक्ष उनीहरूले डाइरेक्ट विष त खाँदैनन्, विष लगाएको फुलबाट उनीहरूले चुस्दाखेरि त्यो विषका के भन्ने उनीहरू चुस्छन् क्या। अब चुसिसकेपछि उनीहरू आधी त्यो 75% मौरी त उहीँ मर्छ नि त, 75% मौरी उहीँ मर्छ, त्यो घारमा आइराख्ने सम्भावनै हुँदैन। 75% मौरी उहीँ मर्ने हो। देख्न सक्नुहुन्छ मौरी यो जिउँदो मौरीहरू बिचराहरू धर्खर्दिँदै उडिरहेछन्। अब के गर्नु, 75% मौरी लगभग उनीहरूले खाँदा खाँदै अब अथवा उनीहरूलाई त्यो महको रस कलेक्ट गर्न त टाइम लाग्छ, त्यो रस कलेक्ट गर्दा गर्दै उनीहरू चाहिँ त्यहीँनिर मर्छन्। बाँकी 25% भनेको घारमा आइसकेर मर्ने हुन्। तर यसरी यो यस्तो तरिकाले यो यस्तो हुनु भनेको चाहिँ खासै राम्रो सङ्केत देखिँदैन है साथीहरू। अथवा अब कुनै पनि अब यो इकोसिस्टम जुन पारिस्थितिक पद्धति पारिस्थितिक प्रणाली छ त्यसलाई चाहिँ यसले एकदमै ठुलो असर गर्छ है साथीहरू। मौरी मरो, यो एक घार मात्रै मौरी मरो भन्ने कुरा हुँदैन साथीहरू। यसमा हजारौँ लाखौँ यस्ता कीटपतङ्गहरू मरेका हुन सक्छन् जसले फाइदा पनि गरिरहेका हुन्छन्, घाटा पनि गरिरहेका हुन्छन्। त्यो मध्ये मौरी चाहिँ अलिकति होइन पुरै सबभन्दा बढी फाइदाजनक किरामै पर्छ एउटा किरा हो। अब यस्तो तरिकाले यो भुर्कुट भएर मरिसकेपछि त अब के भयो, के हुने भयो र? अब यसरी नै यो सकिने हो भने यो दुनियाँ सकिन्छ है साथीहरू, दुनियाँ सखाप हुन्छ। त्यसैले अब हामी मान्छेले आफ्नो त्यो अब थोरै स्वार्थको लागि यस्तो यो अपराध गर्न चाहिँ खासै उचित हुँदैन है साथीहरू। यो दुनियाँ विषादी हाल्ने यता त्यता गर्ने होइन, अब यो के गर्नु। अब यो अब मेरो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने अब मैले मौरीलाई को लागि कति चाहिँ गरिसकेको छु भन्ने त तपाईँहरूलाई पनि थाहा होला। ठेकी पो छेरिन कि जङ्गलतिर गएर रुखको ठुटाहरू पो ल्याइन कि अब भएको अब यो बल्ल बल्ल आएको यसरी मौरी अब यसरी मरिदिन्छ साथीहरू। बल्ल बल्ल आएको मौरी यसरी मरिदिइसकेपछि अब म त के यसो गर्ने बस्ने। यदि तपाईँहरूले पनि त्यसरी त्यस्तो दिन नआओस् होइन, अब यसरी यो मरेको मौरी यसरी अब हेर्नु नपरोस् भन्न चाहनुहुन्छ भने अब जनचेतनामूलक यसो तालिमहरू होइन, ट्रेनिङहरू दिएर अब यस्तो सकेसम्म विषादीहरू कुन टाइममा प्रयोग गर्ने होइन, बेलुकाको टाइममा प्रयोग गर्दाखेरि अलिकति कम इफेक्ट पर्ने हो कि त्यो तरिकाले चाहिँ हेर्नुपर्छ है साथीहरू। यो भएन क्या यस्तो तरिकाले, यो भुर्कुटै भयो सबै सखाप भयो भनेर त एक दिन यो राम्रो सङ्केत देखिएन है साथीहरू। अब जे हुनु नहुनु भइगयो साथीहरू, देख्न सक्नुहुन्छ अब यो के गर्नु हेर बिचरा के गर्नु यो। अब यी हेर्नु यो एउटा यो यस्तो बिजोग हुँदैछ, यो भर्खर मर्नु आँट्दैछ, मर्नु आँटेको होइन। यसमा चाहिँ अब सायद यो बिख परेन होला, यो चलि नै रहेछ, उड्ने खोजिरहेछ तर उड्न सकिरहेको छैन। अब यिनीहरूको नहुनु बिजोग भइगयो साथीहरू, यी बिचराको अब के गर्नु। सकेसम्म यस्तो चाहिँ अब दिनहरू तपाईँहरूलाई देख्नु नपरोस्, तपाईँहरूको घरमा नपरोस् भन्ने चाहन्छु। सबैजना सतर्क सचेत हुनुहोला, नहुनु अब यो भइगयो। अरू त मैले के भन्न सक्छु र, मान्छेकै कारण यो आज यस्तो हुँदैछ। यस्तो कुरा नहोस् भन्न चाहनुहुन्छ भने तपाईँहरूले अब बेलैमा विचार पुऱ्याउनु पर्ने हुन्छ। बेलैमा विचार पुऱ्याएर ध्यान दिएर कुन तरिकाले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ आफूलाई पनि फाइदा हुन्छ र यी अरू पशु पन्छी सबैलाई फाइदा हुन्छ। त्यो अनुसारले तपाईँ अगाडि बढ्नु होला। यसरी यो यस्तो नगराउने भन्न चाहन्छु। सो आजको भिडियोमा यति नै है। अब के गर्नु, यो रित्तो घारभित्र यस्तो यो चाका छ अब यो तिनवटा, यसलाई पनि म अब यो मौरी चाहिँ आउने त अब जङ्गली मौरीहरू त आउँछन् नि त, जङ्गलका त अब त्यति धेरै मरेको हुँदैन, जङ्गली मौरी अब आउने बेला पनि हुँदैछ। अब यसलाई म साफ गरेको भिडियो पनि यो साफ गरेर राखिदिन्छु कहीँ लगेर, त्यहाँ मौरी त आउन त मौरी नआउने होइन, आइहाल्छ, तर यसो अब यो मार्नु चाहिँ भएन, मरो अब दुःखकै कुरा हो। सो आजको लागि यति नै। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोको लागि एक लाइक गरेर एउटा छोटो मिठो कमेन्ट गरेर जानुहोला। Bye bye guys.